बालेन शाहको कामदेखि हामी जनताहरू एकदम खुसी छौँ, कुटी गल्लीवासी।
एकदम राम्रो गर्यो, जुन गर्यो महानगरपालिका वडा सबै मिलेर ककले गरेको छ, यो एकदम राम्रो गर्यो।
यो लडेर अहिले आउला भरे आउला जस्तो भएको थियो नि त। अब त जति आनन्द खुल्लासँगले हिँड्न सक्यो नि त।
जीर्ण पर्खालले जनता तर्साएपछि स्थानीयले गुहारे महानगर, जनताको डर भगाउन पर्खाल भत्काउँदै नगर प्रहरी।
हामीलाई यहाँ गेटबाट निस्किन डर छ।
वरिपरि छिमेककै धेरै गुनासो आएर पटक पटक हामी वडामा दिनको दिन आइरहेको छ यहाँको जनमानसहरू, कहिले हुन्छ कहिले हुन्छ, उहाँलाई पत्र पठायो मतलब नगर्ने।
जग्गा धनी स्वयंलाई भन्दाखेरि पनि जग्गा धनी नमानेको नटेरो कारणले आज 7 नम्बर वडा सदस्य सबै आएर ल न यसो गरेर अनि सुधार गर्न लागेको हो। त्यति
डराइ डराइ हिँड्नु पर्ने थियो, पानी पऱ्यो भने झन् बग्ला भन्ने चाहिँ त्रास थियो। यो डर लाग्दो होइन, यो बाटो नै कप्च्यारो छ। मान्छेहरू कोही नयाँ मान्छे आयो भने त डराउँथ्यो पनि, डराउँछ भने यो बाटोमा।
महिना 2-3 महिना भइसक्यो उहाँलाई यो हामीले खबर गरेर वास्तै गर्नु भएन। आज त्यही भएर महानगरबाटै हामीले आफैले भत्काएर समय दिन लाग्यो।
पर्खाल जुन भत्काइयो, यहाँको बच्चा मेन भनेको बच्चाहरू अब ठुलाहरू अबलाई च्याप्थ्यो होला होइन, तर बच्चाहरूको त यहाँ त जाने सम्भावना, तर एकदम राम्रो भयो।
अब आँखा चिम्लेर ढुक्कसँग हिँड्ने वातावरण
अब मजाले आँखा चिम्लेर ढुक्कले हिँड्दा नि केही फरक पर्दैन। बालेनलाई नराम्रो भन्ने मान्छे त त्यो मान्छे नै होइन जस्तो लाग्छ मलाई है, किनभने उसले अहिले जुन गर्यो उसले अझ पनि पाएको छैन, जुन ठाउँमा उसले गर्नुपर्ने जति पनि गर्नुपर्ने अझै पनि पाएको छैन ठाउँहरू।
किन सबै राम्रो गरेको छ सर।
अहिलेसम्म नगर प्रहरी र बालेन शाहले काठमाडौँ मेयर नगरपालिकाले यतिको काम गर्छ भने म अहिले 56 वर्ष भयो, 56 वर्षमा मेयरको यति पावरफुल छ भने मैले देखेको पनि छैन।
दर्शकवृन्द, हामी अहिले तपाईँलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 7 चाबहिलको दृश्य देखाइरहेका छौँ। चाबहिलको यो कुमारी गाल भित्रपट्टि एकदमै सानो गल्ली छ र यो गल्लीमा हिँड्दै गर्दाखेरि यो पर्खाल चाहिँ एकदमै जीर्ण अवस्थाको पर्खाल यहाँ बसिरहँदाखेरि यो बाटोमा हिँड्दै गर्दाखेरि आम साना बच्चाहरूदेखि ठुला सबैलाई जोखिम भएको कारणले यहाँका स्थानीयहरूले बारम्बार यो पर्खाल भत्काइदिन भन्दाखेरि यो जग्गा धनीले नभत्काइसकेपछि अहिले काठमाडौँ महानगर प्रहरीको टोली यहाँ आएको छ। तपाईँ देख्न सक्नुहुन्छ धमाधम अहिले पर्खाल भत्काउने काम भइरहेको छ।
भोलि मान्छे पऱ्यो भने को जिम्मेवारी बस्छ यसको?
हो नि।
न नगरपालिकाले बोलाउँदा न कन्ट्याक्टमा आउँछ, न ओडाले भन्दाखेरि आउँछ होइन। अब अहिले चाहिँ अब वडा अध्यक्षले फोन गर्नुभयो, म नगर प्रहरीहरू पठाउँदैछु भनेर।
हिँड्नै डर मर्दो रहेछ होइन?
हिँड्दै हो नि त, हामीलाई यहाँ गेटबाट निस्किन डर छ,
कतिखेर किच्याउने थाहा छैन।
थाहा छैन। यस्तो धरा पारेर छोड्ने होइन नि।
कति भयो यस्तो भएको चाहिँ?
यो भएको हुन त 4-5 वर्ष भयो यस्तो भएको।
ओहो।
अहिले चाहिँ बेसी जोखिम भयो कि पानीले गर्दाखेरि धकेलियो के वा।
अहिलेको जल्दो बल्दो युवामा आएको बालेन ऊ बोल्दैन, काम गर्छ, त्यस्तो व्यक्ति हो। डराइ डराइ हिँड्नु पर्ने थियो, पानी पऱ्यो भने झन् बग्ला भन्ने चाहिँ त्रास थियो। हामी त नजिकै बस्थ्यौँ, यो धेरै वर्षदेखि यस्तो भइसक्यो कि। तर यहाँको मान्छेलाई यो बोलाउँदा पनि, यो जग्गा धनीलाई बोलाउँदा पनि धेरै दिनदेखि आउनु भएन कि उहाँ। उहाँलाई कतिले बोलाइसक्नुभयो, नगरपालिका महानगरपालिकाबाट कति आउनुभयो, यहाँका त्यो वडाका सदस्यहरू कसले फोन गर्नुभयो, वडाका मान्छेहरूले पनि फोन गर्नुभयो, तर कति गर्दा पनि आउनु भएन कि, धेरै वेट गर्नुभयो।
भनेको यो बाटो अझै आफू हिँड्दा त ठिकै छ, बच्चा बच्ची बुढाबुढीहरू हिँडाउँदाखेरि त यहाँनिर चाहिँ चिसो हुन्थ्यो होला, मन आइहाल्ने हो कि भन्ने हुन्थ्यो नि।
मन पनि चिसो हुन्थ्यो। अर्को यहाँ अर्को प्रब्लम पनि छ, यो सबैजना जग्गावालाहरूले घरवालाहरूले मिलेर चाहिँ नि यो बाटो बढाइदियो भनेदेखि यो चाबेलको स्वर नै अर्कै हुन्थ्यो कि। चाबेलको ठाउँमा भएको जग्गा यो त कहाँको डोल्पाको र कहाँको हुम्लाको जस्तो बाटो भएन र यो लप्चे फेदी र उतातिरको जस्तो बाटो भयो, बरु त्यहाँ पनि विकास भइसक्यो।
एक मिनट, एक मिनट।
काठमाडौँभित्रकै जुम्ला हुम्ला हो कि हो यो?
यो त चाबेल भन्नु नै नसुहाउने भइसक्यो। यहाँका मान्छेहरू पनि कस्तो छन्, अब यही जग्गालाई चाहिँ नि कमसेकम 1 फिट 2 फिट 2 फिट 3 फिट जति दियो भने यहाँबाट ट्याक्सी छिर्यो भने एम्बुलेन्स छिर्यो भनेदेखि आफैलाई सुविधा होइन र।
हो
जहिले जब यो घरको मूल्य अहिले चाहिँ नि 5 करोड छ भनेदेखि त्यो बाटो भइसकेपछि त्यही घरको मूल्य चाहिँ 20 करोड हुन्छ होइन।
हुन्छ।
त्यो अलिकति बाटो गयो भनेर मान्छे डराउने किन होइन?
ओहो
त्यसले गर्दा आफ्नो सम्पत्ति पनि त बढ्छ नि, सम्पत्तिको प्राइस बढेको थाहा छैन, अब मान्छेलाई त्यसको भ्यालु हुनु पऱ्यो नि त नि।
बाटो छैन। ओहो
त्यही भएको कारणले गर्दा यहाँका मान्छेहरूले खोइ नबुझ्या हो कि के हो कि, अब पढे लेखे नि होलान् होइन, बुद्धिजीवी पनि होलान्।
भनेपछि एकदम डरलाग्दो थियो यहाँ।
अबको अवस्था चाहिँ कस्तो छ?
यो डर लाग्दो होइन, यो बाटो नै कप्च्यारो छ। मान्छेहरू कोही नयाँ मान्छे आयो भने त डराउँथ्यो पनि, डराउँछ भने यो बाटोमा। अब अहिले त यहाँ त झन् यो पर्खालले गर्दाखेरि त झनै झनै गाह्रो भएको थियो। र यो अहिले यो पर्खाल जुन भत्काइयो, यहाँको बच्चा मेन भनेको बच्चाहरू अब ठुलाहरू अबलाई च्याप्थ्यो होला होइन, तर बच्चाहरूको त यहाँ त जाने सम्भावना, तर एकदम राम्रो भयो, एकदम राम्रो गर्यो, जुन गर्यो महानगरपालिका वडा सबै मिलेर ककले गरेको छ, यो एकदम राम्रो गर्यो।
कतिको राहत मिल्यो यो ढल अब आँखा चिम्लेर ढुक्कसँग हिँड्ने वातावरण
अब मजाले आँखा चिम्लेर ढुक्कले हिँड्दा नि केही फरक पर्दैन।
जनमानसमा यहाँ धेरै यो खतरा भएको हुनाले निवेदन पऱ्यो हामी कहाँ, हामीले पटक पटक उहाँहरूलाई चिठी पठाएर हुन्छ कि मान्छेहरूलाई भन्दा टोल सुधारलाई भनेर हुन्छ कि उहाँ मतलबै नगर्ने। हरेक टाइम I हामी भोलि यो महिना 2-3 महिना भइसक्यो उहाँलाई यो हामीले खबर गरेर वास्तै गर्नु भएन। आज त्यही भएर महानगरबाटै हामीले आफैले भत्काएर समय दिन लाग्यो।
काम सानोदेखि पनि जोखिम चाहिँ ठुलो रहेछ नि त यहाँ।
जोखिम ठुलो छ तपाईँको, यहाँ हेर्नुहोस्, तपाईँले देखाएको छ नि त, गल्ली त देख्नुभयो। त्यही भएर अब यो आज भत्काएर समय दिने, उहाँले त्यसै गर्नुहोस्। अब उहाँलाई पटक पटक बोलाएको वास्तै गर्नु भएन।
मैले गर्ने हो र यहाँ उहाँ भन्दै हिँड्ने भयो। यहाँ धेरै मान्छेको गुनासो कि तपाईँ यो टोलकै वरिपरि छिमेककै धेरै गुनासो आएर
वरिपरि छिमेकीहरूको छिमेकीहरू एकजुट हुँदा पनि उहाँले किन नमान्नु भएछ?
मान्नै मान्नु भएन। खै कस्तो खालको उहाँ यहाँ बस्नुहुन्न, भक्तपुर कहाँ बस्छ भने होइन, भक्तपुर बस्दै रहेछ, वास्तै गरेको छैन।
त बालेनले कुटी गल्लीमा यसरी फायर ब्रिगेड राखिदिएको हो। पुनः विस्थापना गर्ने विकल्प नभएपछि यो गल्ली गल्लीमा फायर ब्रिगेड राखेको।
पक्कै पनि।
बालेन शाहको कामदेखि हामी जनताहरू एकदम खुसी छौँ। कुटी गल्लीवासी, मैले पहिला पनि भनेको थिएँ, अहिले पनि कुटी गल्लीवासी यति खुसी छ कि कुटी बालेन शाहको जताततै व्यापक गरेको। अब हुनेवाला प्रधानमन्त्री पनि बालेन शाह नै हुनुहुन्छ। उहाँ
ल ठिक छ, त्यो
बालेन शाह नै हुनुहुन्छ। उहाँको काम देखेर अहिलेसम्म नगर प्रहरी र बालेन शाहले काठमाडौँ मेयर नगरपालिकाले यतिको काम गर्छ भने म अहिले 56 वर्ष भयो, 56 वर्षमा मेयरको यति पावरफुल छ भने मैले देखेको पनि छैन। अचम्मै गरेको। एउटा बालेन शाहलाई सबले यहाँबाट मात्र होइन विदेशबाट पनि उहाँलाई चाहिँ उहाँको काम देखेर चाहिँ स्वागत गरेको, राम्रो गरेको
ठिक छ। भनेको अब ढुक्कसँग हिँड्ने वातावरण बन्यो यहाँ, यो भत्काएपछि होइन त?
बन्यो बन्यो। यो यति यो भत्काएपछि ढुक्कले
यो लडेर अहिले आउला भरे आउला जस्तो भएको थियो नि त। अब त जति आनन्द खुल्लासँगले हिँड्न सक्यो नि त, जसरी भए पनि सर।
महानगरपालिका आयो, नगर प्रहरी आयो, वडाको सदस्यहरू आउनु भएको छ।
हजुर, सबैजना आउनुभयो, अहिले खुल्ला बनाउनु भयो, हामीलाई रात साँझ हिँड्न पनि सजिलो भयो होइन।
भनेपछि अब डराउनु पर्दैन यहाँ हिँड्दा।
अब चाहिँ डराउनु परेन सर।
अब ढुक्कभरि यो बाटो हिँड्न सक्यो।
हजुर सर,
एक त सानो बाटो, त्यही माथि यस्तो धरापहरू हुँदाखेरि त डर त हुन्छ नै
हजुर, डर त मजाले हुन्छ नि सर।
है।
हजुर,
अब चाहिँ कतिको राहत मिल्यो भनिदिनु न।
अहिले त रात अब भन्दा नि रात साँझ जतिखेर बच्चाहरू लिएर हिँड्नलाई पनि हामीलाई सजिलो भयो।
जोखिममा त भयङ्कर नि तपाईँको। अब एकजनाले हो त पटक पटक हामीको वडामा दिनको दिन आइरहेको छ यहाँको जनमानसहरू, कहिले हुन्छ कहिले हुन्छ, उहाँलाई पत्र पठायो मतलबै नगरे। त्यो भएपछि आज म नगर प्रहरी बल ल्याएर हामी आफै भत्काउँदैछौँ।
आगो लागि भयो भने झन् जोखिम
केही छैन। यो फायरिङ पाइप त आजभन्दा अगाडि थिएन।
हो।
यत्रो कोरोनाको बेला भयो, कति मान्छे यहाँ मरे हो छैन?
हो हो नि।
साधन आउने एउटा एम्बुलेन्ससम्म छिर्ने ठाउँ भइदिए भए त आज त्यो दुःख बेहोर्नु पर्दैन थियो नि। वास्तवमा यहाँको मान्छेहरूमा के सिस्टम छ भनेदेखि बाटो मिच्ने, बरु आफ्नैपट्टि पार्ने, तर बाटो नबढाउँ भन्ने कि। हामीले त कतिवटा कतिचोटि हामीले निवेदन पनि बुझायौँ, कतिचोटि गरेको पनि हो, हामीले नगर्या होइन, गरे हो, तर यहाँ समाजै त्यस्तो छ कि हामीले छोडेको छु। हेर्नुहोस् उहाँदेखिबाट होइन, ऊ त्यो घरकोले पनि छोडेको थियो। यहाँ विवाद भयो, एउटा पोल राख्न नि विवाद हुन्छ, फायरिङ पाइप राख्न नि विवाद हुन्छ, ढल जाम हुँदा नि विवाद हुन्छ।
वडामा गएर निवेदन गरे, वडा अध्यक्ष स्वयं आएर टोल ब्रिगेडको बाहिर सबैजना आएर यस्तो भयो भनेर जग्गा धनी स्वयंलाई भन्दाखेरि पनि जग्गा धनी नमानेको नटेरेको कारणले आज 7 नम्बर वडा सदस्य सबै आएर ल न यसो गरेर अनि सुधार गर्न लागेको हो। त्यति मलाई गुनासो सुन्दै सुनेनन् यो जग्गा धनीले मात्र।
नगर प्रहरी नै किन बोलाउनु पर्यो यतिको लागि?
नगर प्रहरी उसले भनेको नटेरेपछि जनगुनासोको व्यापक चाहिँ विरोध भएपछि यो प्रकारले हामी भत्किनु भयो, मर्ने भयो, के गर्ने भने विमल वडाले यदि यो कुनै क्षतिपूर्ति गर्ने हामी तिमीलाई समात्छौँ भन्दा पनि व्यवस्था गरेको कारणले आज स्वयं नगरपालिका आउनु परेको हो।
अनन्त बालेनको टिमलाई बोलाउनै पर्यो है, त्यति विश्वास छ उहाँहरूको।
हजुर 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 हजुर, उहाँको त एकदम विश्वास नि, उहाँको विश्वास त्यही गल्ली चाहिँ सुधारको लागि सबैलाई हिँड्न सजिलो होस् भनेर यो फायर ब्रिगेड राख्नुभएको, बसेको बस्तीलाई नउठाउँ, पुनः विस्थापित गरेर फायर ब्रिगेड राख गल्ली गल्लीमा पनि राख्नु, यो पहिलो नगरले राखेको हो काठमाडौँ नगरपालिकाले।
अहिलेको जल्दो बल्दो युवामा आएको बालेन ऊ बोल्दैन, काम गर्छ, त्यस्तो व्यक्ति हो।
देखिरहेको छ नि फिल्ममा,
एकदम एकदम यहाँ मात्रै देखेको होइन, यो काठमाडौँभरिमा जहाँ उसको महानगरपालिकाको एरिया परेको छ, उसले आफ्नो बोर्डरसम्म पुगेर चाहिँ नि सबै भ्याएको, उसको दिमागले भ्याएसम्म र उसलाई सजेसन दिएछन्। बालेनलाई नराम्रो भन्ने मान्छे त त्यो मान्छे नै होइन जस्तो लाग्छ मलाई है। किनभने उसले अहिले जुन गर्यो उसले अझ पनि पाएको छैन, जुन ठाउँमा उसले गर्नुपर्ने जति पनि गर्नुपर्ने अझै पनि पाएको छैन ठाउँहरू।
किन सबै राम्रो गरेको छ सर।
बालेन, रवि, हर्क, गोपी हमाल होइन, अनि कुलमान जस्ता व्यक्तिहरू त हाम्रो नेपालमा आएर विकासको लागि चाहिन्छ। हाम्रा छोरा नातिहरू चाहिँ भोलि के हेर्छन्? हामी विदेशमा, हाम्रो छोरा नातिहरू सबै विदेशमा गएर बस्ने, नेपाल भनेर नामै नचिनाउने, दास बन्ने। यहाँका नेताहरूले यस्तै गरिरहेका छन्। त्यो भएको कारणले गर्दाखेरि यिनीहरूलाई सफा बनाउनु पनि आउनुपर्छ। बालेन, रवि, हर्क साम्पाङ, गोपी हमाल जस्ता व्यक्तिहरू आएर देशको विकास गर्नु पर्यो र हाम्रा छोरा नातिहरूलाई चाहिँ यहाँ चाहिँ यहीँ काम गर्ने व्यवस्था बनाउनु पर्यो।
धन्यवाद सर। ल
भनेपछि तपाईँको नजरमा बालेन एकदम हिरो।
हस्, धन्यवाद।
बालेन हिरो, रवि हिरो, अझ रविलाई त अझ विभिन्न अभियोगहरू लगाएको छ नि, यो एकदम गलत छ।
अह अह।
अझ अझ अझै भनियो भने चाहिँ मेरो नाम चन्द्र थापा हो।
शुभ नाम बताइदिनु।